हाई एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 को चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले दुईवटा क्वेसन एन्सर चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। अब क्वेसन हेरौँ। क्वेसनमा रहेको छ, "Write the scope of sociology." समाजशास्त्रको क्षेत्र लेख्नुहोस् भनेको छ। समाजशास्त्रको क्षेत्र चाहिँ के के हो भनेर यहाँ उत्तरमा बताएको छ। म तपाईँहरूलाई पढेर सुनाउँछु है त। अब उत्तरमा हेरौँ। समाजशास्त्रका पितादेखि नयाँ नयाँ समाजशास्त्रीहरूको संलग्नता हेर्दा समाजशास्त्रले काम नगरेको त्यस्तो कुनै क्षेत्र भेटिँदैन। व्यक्तिका विभिन्न व्यक्तिगत समस्याहरूदेखि लिएर राजनीति, प्रशासन, शासन व्यवस्था, प्रजातन्त्र, तानाशाही व्यवस्था, धर्म, संस्कृति, शिक्षा, स्वास्थ्य र कानुन सम्बद्ध विषय क्षेत्रलाई समाजशास्त्रले समेट्छ। यसैगरी बिछोड, आत्महत्या, गरिबी, बेरोजगारी, भोकमारी, व्यक्ति, परिवार, छरछिमेक, समूह, समुदायदेखि बृहत सामाजिक संस्थाहरू, धर्म, कानुन, राजनीति र अर्थतन्त्रसम्म समाजशास्त्रको क्षेत्रले समेट्छ। यी सबै बिछोड, आत्महत्या, गरिब, बेरोजगारी भनेर यहाँ दिएको छ नि, यो चाहिँ सबै समाजशास्त्रको क्षेत्र हो, जहाँ चाहिँ आधारित रहेर समाजशास्त्रले समाजको चाहिँ अध्ययन गर्दछ। समाजशास्त्रीहरू सबै क्षेत्रमा काम गर्छन्। यसरी समाजशास्त्रको क्षेत्र तथा परिधिको कुनै सीमा छैन। यो एउटा घेराविहीन विषय हो। यसको कुनै निश्चित परिधि वा क्षेत्र छैन। यसको पनि कुनै निश्चित दायरा नै छैन। समाजशास्त्रीले काम तथा अध्ययन गर्ने क्षेत्र व्यक्ति र समाजसँग सम्बन्धित भई त्यसलाई असर गर्ने हरेक सामाजिक घटना, संस्था, व्यवहार हुन्। विकास र परिवर्तनको समाजशास्त्र, द्वन्द्वको समाजशास्त्र, विपदको समाजशास्त्र, शिक्षा स्वास्थ्यको समाजशास्त्र, गाउँ र सहरको समाजशास्त्र आदि यसका क्षेत्र हुन्। विभिन्न घटनाहरू जस्तै द्वन्द्व, प्राकृतिक विपद, मृत्यु, प्रेम, बिछोड, आत्महत्या इत्यादि पनि यसकै क्षेत्र हुन्। यसले माटो पानीदेखि मानव शरीर, जन्म, मृत्यु, मौसमको परिवर्तन, भुइँचालो, भूक्षय, बाढी जस्ता प्राकृतिक प्रकोप र तिनले निम्त्याउने विपददेखि प्रेम, विवाह र बिछोड जस्ता विभिन्न घटनाहरूको अध्ययन गर्दछ। जन्मदाता समाजशास्त्रीहरूको प्रतिक्रिया र पछिका नव समाजशास्त्रीहरूको संलग्नताका आधारमा यसले बढी जोड दिने अर्थात् अध्ययन गर्दा समाजशास्त्रीहरूले छुटाउन नहुने केही क्षेत्रहरू छन्। यसलाई समाजशास्त्रको मुख्य क्षेत्र भन्न सकिन्छ। उदाहरणका लागि सामाजिक सम्बन्ध, अन्तर्क्रिया, व्यवहार, सामाजिक संस्थाहरू सूक्ष्म र बृहत, समाजको स्तरीकरण र फरकपना, द्वन्द्व, परिवर्तन, सामाजिक व्यवस्था आदि केही यसका मुख्य क्षेत्रहरू हुन्। समाजशास्त्रको क्षेत्रहरूमध्ये यिनीहरू चाहिँ मुख्य क्षेत्र रहेको भनेर यहाँ बताएको छ। त्यस्तै गरिरहेको छ, जन्मदाता समाजशास्त्रीहरूले पनि आफ्नो कामको थालनी व्यापक र बृहत क्षेत्रमै गरेको पाइन्छ। उदाहरणका लागि उनीहरूले व्यक्ति र सम्पूर्ण समाज, त्यहाँभित्रका विभिन्न सामाजिक संस्थाहरू, व्यवहारहरू र सम्बन्धको अध्ययन गरे। तिनका उत्तराधिकारी पछिका नयाँ समाजशास्त्रीहरूले त झन नयाँ नयाँ विषय र क्षेत्रमा अध्ययन गर्न थाले। उदाहरणका लागि 30 वर्ष अघिसम्म मौसम परिवर्तन र त्यसको असर सम्बन्धी अध्ययन केवल प्राकृतिक विज्ञान अन्तर्गतका वैज्ञानिकहरूले मात्र गर्ने गर्दथे। तर 30 वर्ष यता यो विषयवस्तु एवं समाजशास्त्रीहरूको पनि अध्ययनको क्षेत्र भएको छ। अहिले हावापानी र मौसम परिवर्तन सम्बन्धी अध्ययन गर्नका लागि समाजशास्त्री नभई नहुने भएको छ। त्यस्तै रोग व्याधि तथा आत्महत्या सम्बन्धी अध्ययन गर्नलाई समाजशास्त्री अपरिहार्य मानिन्छन्। भूकम्प, बाढी, पहिरो र अरू खालका प्राकृतिक घटना तथा विपदको अध्ययन गर्न समाजशास्त्री नै चाहिन्छ। नयाँ समाजशास्त्रीहरूको फरकपना र नयाँ नयाँ क्षेत्रमा हुने संलग्नताले समाजशास्त्रको क्षेत्र व्यापक र परिधिविहीन हुन पुगेको छ। यति हेरेपछि चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला सोसियोलोजीको स्कोप अर्थात् समाजशास्त्रको क्षेत्र चाहिँ के के हो भनेर। र म अर्को भिडियोमा चाहिँ अर्को क्वेसनहरूको चाहिँ एन्सर बताउँछु र तपाईँहरूले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म सोसियोलोजीको सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिदिन्छु, हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला र यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला। र योभन्दा अघिल्लो क्वेसन एन्सरहरू चाहिँ म यस भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु।